यहाँहरू सबैलाई सादर नमस्कार गर्न चाहन्छु। मेरो नियमित मासिक मुक्तक लाइभको यो 24औं श्रृङ्खला हो। 2075 साल असारदेखि सुरु गरेको श्रृङ्खलाले आज 2077 साल 24औं श्रृङ्खलामा प्रवेश गरेको छ। यस बीचमै 24 श्रृङ्खलाहरूमा नियमित रूपमा सुनिरहनुहुने, हेरिरहनुहुने सम्पूर्णमा म सादर नमस्कार गर्न चाहन्छु। सदा झैँ स्क्रिनमा 20 जना साथीहरू देखा परिसक्नु भएपछि म मुक्तक वाचनको क्रमलाई जोड्न चाहनेछु। मैले स्क्रिनमा देखेँ सञ्जय कुमार यादव, नमस्ते सर भन्नुभयो, नमस्कार गरेँ। हिरा कँडेललाई देखेँ, सन्ध्या केसीलाई देखेँ, केही साथीहरूको आज पनि प्रविधिमा भएको गडबडीले मैले ल्यापटपबाट प्रोग्राम गर्न सकिनँ, मोबाइलबाट यो प्रत्यक्ष प्रसारणमा उपस्थित भएको छु। यहाँहरूले पनि देख्न सक्नुहुनेछ साथीहरू स्क्रिनमा उपस्थित हुनुभएको छ भनेर। 20 जना साथीहरूलाई स्क्रिनमा देखिसकेपछि म लाइभलाई निरन्तरता दिनेछु। मसँग आज छन् 25वटा मुक्तकहरू, सुकुमार मुक्तक भन्न चाहन्छु म। मैले अघिल्लो 23औं लाइभमा पनि यहाँलाई निवेदन गरेको थिएँ, 24औं लाइभ विशेष हुनेछ र त्यसमा मैले सुनाउने 25मा 25 मुक्तकहरू म सुकुमार मुक्तकहरू सुनाउने छु भनेर। केबी पारखीलाई देखेँ जापानदेखि। मैले मेरो स्क्रिनमा 13 जना साथीहरूलाई मात्र देखेको छु। यहाँले कति साथीहरूलाई देख्नुभएको छ मलाई थाहा छैन, त्यो जानकारी गराउनुहोला कि यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ। मैले साथीहरूको मेसेजलाई स्क्रिनमा भोजराज भट्टराई सरलाई देखेँ, लक्ष्मी पोखरेललाई देखेँ, शङ्कर कोइरालालाई देखेँ, केबी पारखीलाई देखेँ, हिरा कँडेललाई देखेँ, त्यस्तै गरी सन्ध्या केसीलाई देखेँ, निरञ्जन उलकलाई देखेँ। हेलो निरञ्जन, मेरो विद्यालयकारी साथी। स्क्रिनमा मैले 15 जना साथीहरू मात्र देखेको छु। 20 जना साथीहरू जम्मा भइसक्नु भएपछि म आजका मुक्तकहरू क्रमशः वाचन गर्नेछु। मसँग आज छन् 25वटा सुकुमार मुक्तकहरू, कहिल्यै पनि कतै पोस्ट नगरेको, कतै नछापेको, कतै नसुनाएको। र आजको मुक्तक लाइभको लागि मैले अस्ति जेठ 21 गते आजको लाइभको लागि भनेर एकै दिन 25वटा मुक्तकहरू लेखेँ, नयाँ मुक्तकहरू। तिनै मुक्तकहरू म यहाँ आज प्रस्तुत गर्नेछु यहाँको लागि। स्क्रिनमा 17 जना साथीहरूलाई देखेको छु। हिरा कँडेलले सुनिएको छ भन्नुभयो। प्रज्वल पुकारलाई पनि कार्यक्रममा स्वागत गरेँ। यज्ञमूर्ति भण्डारी सायद चितवनतिर हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार छ। नेपालभित्र र नेपाल बाहिरबाट मलाई यति बेला हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण मुक्तक प्रेमी मनहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। स्क्रिनमा निशा केसीलाई पनि देखेँ, मुक्तक सागरको प्रधान सम्पादक। कतिपय साथीहरूको नाम मैले देख्न सकिरहेको छैन। स्क्रिनमा 23 जना साथीहरू देखेँ। अब म मुक्तक वाचनलाई जोड्न चाहन्छु, बिचबिचमा कुराहरू पनि गर्न चाहन्छु। र मैले मुक्तक वाचन गरिरहँदा यहाँहरूका नाम छुटाएको हुन सक्छु। मलाई धेरै साथीहरूले, मित्रहरूले भन्नुभएको छ लाइभ सकिसकेपछि पनि तपाईँले हाम्रो त नामै लिनु भएन, हाम्रो अनुरोध मुक्तक पनि पढ्नु भएन भनेर मन पनि दुखाउनु भएको छ। म त्यसको लागि क्षमा याचना चाहन्छु। मैले यो सानो मोबाइलमा स्क्रिनमा यहाँहरूको नाम नदेख्न सक्छु। मुक्तक वाचनतिर ध्यान दिँदा यहाँहरूका नाम अनियतवश छुटेको हुनसक्छ। तथापि यहाँहरूलाई यो लाइभको सुरुमा वा लाइभको मध्यमा वा लाइभको अन्त्यमा वा लाइभपछि जो जसले रेकर्ड सुन्न चाहनुहुनेछ वा जो जसले आजको लाइभलाई प्रत्यक्ष सुन्न नसकेर रेकर्ड मार्फत यो लाइभको रेकर्ड सुन्नुहुनेछ, उहाँहरूलाई समेत पनि म अभिवादन गर्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। अब म विलम्ब गर्दिनँ, आजको पहिलो मुक्तक राख्न चाहन्छु। स्क्रिनमा देखेँ अस्मिता ढुङ्गानालाई पनि, लीला मिश्र सरलाई पनि, अनिल शर्मा मजगैया भन्नुभयो अलिअलि रुकावट भइरहेछ कि अरू साथीहरूको मेरो पोखरादेखि देखेँ डिकुर दाई, यतिराज अधिकारी खोपासीदेखि होला, माधव काभ्रेलीलाई पनि मैले स्वागत गरेँ, शारदा शर्मालाई पनि कार्यक्रममा स्वागत गरेँ, धीरज भट्ट सरोवर, त्यस्तै गरी यतिराज अधिकारी, जेबी कोइरालालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, सन्तोष चन्द्र थापा तपाईँलाई पनि कार्यक्रममा स्वागत छ, सुमित्रा अधिकारीलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार भन्नुभयो। नियमित रूपमा मलाई सुन्ने अर्को एकजना पाठक हुनुहुन्छ, साथी पनि, मिना श्रेष्ठलाई पनि कार्यक्रममा स्वागत छ। प्रज्वल पुकारलाई पनि फेरि स्वागत छ। धनबहादुर विसी, कुमार गोर्खाली, धेरै साथीहरू देखेको छु। विवश पोखरेल दाई लगायत ल्यापटप लिनु पऱ्यो सरजी भन्नुभयो मिश्र सरले, जरुर अर्को वर्ष लिउँला। आशा कोइराला, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म वास्तवमै अब सुरु गर्न चाहन्छु, यहाँलाई धेरै धेरै कुराउन चाहदिनँ। आजको पहिलो मुक्तक राख्न चाहन्छु, क्रम सङ्ख्या 1 को मुक्तक। मेरो यो नियमित मासिक मुक्तक लाइभको 24औं श्रृङ्खला हो। पहिलो मुक्तक प्रस्तुत गर्न चाहन्छु। देशको लागि लेखिएको मुक्तक छ। कसैलाई स्वतन्त्रता कसैमाथिको रोगले सताउँदैछ, जो जति मरे अकालमा ती सबको शोकले सताउँदैछ। कसैलाई स्वतन्त्रता कसैमाथिको रोगले सताउँदैछ, जो जति मरे अकालमा ती सबको शोकले सताउँदैछ। पीर त नभएको होइन मलाई थुनिँदा आफ्नै घरभित्र, पीर त नभएको होइन थुनिँदा मलाई आफ्नै घरभित्र। यो बन्द अनि हुल हुल हिँडिरहने चोकले सताउँदैछ, यो बन्द अनि हुल हुल हिँडिरहने चोकले सताउँदैछ। मैले आजको 24औं मुक्तक लाइभको प्रथम मुक्तक राखेँ। क्रम सङ्ख्या 1 को मुक्तक थियो यो। देशको लागि कृष्ण तिमल सेनालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। बिजी बाबु जो नियमित रूपमा मलाई सुन्नुहुन्छ, तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। नमस्कार सानो शर्मा सायद कार्यक्रममा स्वागत गरेँ। भोजराज भट्टराई सरले अस्ति गाउँमा जाँदा काफल ऐसेलु सूत्रको तस्बिरहरू हेर्नुभएको थियो, त्यसको जोस जाँगर होला भन्नुभयो। जीवेन्द्र देव गिरी सर साहित्यकार सरलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार गरेँ। भवानी नेउपाने जो मेरो नियमित पाठक हुनुहुन्छ, मित्र हुनुहुन्छ, भवानीजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। डायमन्ड सेन्चुरीलाई पनि कार्यक्रममा स्वागत छ। म अब आजको दोस्रो मुक्तक प्रस्तुत गर्न चाहन्छु। आजको दोस्रो मुक्तक प्रस्तुत गर्न चाहन्छु। यात्रीहरू लड्छन् अनि जिउको धुलबाट सिक्छन्, यात्रीहरू लड्छन् अनि जिउको धुलबाट सिक्छन्, नदीका दुई किनार जोड्नु परे पुलबाट सिक्छन्। जीवनको अन्तिम साससम्म चलिरहन्छ सिकाइ, जीवनको अन्तिम साससम्म चलिरहन्छ सिकाइ। आफ्नै भुलबाट सिक्छन्, समझदार र ज्ञानीहरू आफ्नै भुलबाट सिक्छन्। मैले क्रम सङ्ख्या 2 को मुक्तक पनि यहाँहरूको लागि राखेँ। स्क्रिनमा म देखिरहेको छु 36 जना साथीहरूलाई, यहाँहरू सबैलाई पुनः यस मेरो नियमित मासिक मुक्तक लाइभको 24औं श्रृङ्खलामा स्वागत छ, नमस्कार छ। म अब प्रस्तुत गर्न चाहन्छु आजको क्रम सङ्ख्या 3 को मुक्तक। क्रम सङ्ख्या 3 को मुक्तक मिना श्रेष्ठले वाह भन्नुभयो, निशा चोकले भन्नुभयो, छिमेकी दाईलाई पनि कार्यक्रममा स्वागत गरेँ मैले, प्रदीप गौतमजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। त्यस्तै स्क्रिनमा देखिरहेको छु 37 जना साथीहरू। म आजको क्रम सङ्ख्या 3 को मुक्तक राख्छु, आफैमाथि लेखिएको मुक्तक हो। अनिदो छ तिम्रो राजन भोको पनि छ, अनिदो छ भोको पनि छ, अर्को एउटा रानी महलको धोको पनि छ। अनिदो छ तिम्रो राजन भोको पनि छ, अर्को एउटा रानी महलको धोको पनि छ। हाँसेको मात्र छैन म तिम्रो खुसियालीमा, हाँसेको मात्र छैन म तिम्रो खुसियालीमा, तिम्रो प्रत्येक वेदनामा रोको पनि छ, तिम्रो प्रत्येक वेदनामा रोको पनि छ। मैले आजको क्रम सङ्ख्या 3 को यो मुक्तक राखेँ। स्क्रिनमा मलाई सुनिरहनुभएका, हेरिरहनुभएका सबैलाई अभिवादन गरेँ। अम्बिका रेग्मी दाहाल, नानी हेर्नुपर्छ भ्याउँदिनँ कि भन्नुहुन्थ्यो, आउनुभएछ, धन्यवाद अम्बिकाजी। डायमन्ड सेन्चुरीलाई पनि मैले नमस्कार फर्काएँ। लक्ष्मी पोखरेललाई पनि धन्यवाद भन्न चाहेँ। भवानी नेउपाने दाहालले समय सान्दर्भिक लाग्यो भन्नुभयो। भाइ गया थापालाई पनि कार्यक्रममा स्वागत छ। विश्वनाथ शर्मालाई पनि कार्यक्रममा स्वागत छ। मनु घिमिरे पूर्वदेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ। टिका चापागाईलाई पनि मैले स्वागत गरेँ, नमस्कार गरेँ। हिक्मत बहादुर देउबा सर, तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। अनि रजनी शर्मा बहिनीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। सनलक्ष्मी ताम्राकार म्याडमलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। सम्झना विष्ट म्याडमलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार छ। स्क्रिनमा साथीहरूका नामहरू देखिरहेको छु। मैले आजका 25 मध्ये 3वटा मुक्तकहरू सुनाएँ। अब म आजको चौथो मुक्तक प्रस्तुत गर्न चाहन्छु। कर्णप्रिय कुनै धुनमा पनि सधैँ हराउन सकिँदैन, कर्णप्रिय कुनै धुनमा पनि सधैँ हराउन सकिँदैन, सुन्दर सबै वस्तुहरूलाई मन पराउन सकिँदैन। कर्णप्रिय कुनै धुनमा पनि सधैँ हराउन सकिँदैन, सुन्दर सबै वस्तुहरूलाई मन पराउन सकिँदैन। सबैलाई अन्त्य आखिरमा जित्ने त उसैले हो, सबैलाई अन्त्य आखिरमा जित्ने त उसैले हो। जित्छ र आफू हारिन्छ भन्दैमा डराउन सकिँदैन, जित्छ र आफू हारिन्छ भन्दैमा डराउन सकिँदैन। मृत्युमाथि लेखेको यो मुक्तक सुनाएँ मैले। स्क्रिनमा साथीहरू क्रमशः देखा परिरहनु भएको छ। मिना श्रेष्ठ, शोभा नेउपानेलाई पनि आज धेरै समयपछि मैले स्क्रिनमा देखेँ। शोभाजी, तपाईँलाई पनि स्वागत छ, नमस्कार छ। मुक्तकका साहित्यकार विजय कुमार केसी, सायद धादिङदेखि विजयजीलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार छ। प्रदीप गौतम मिठो भन्नुभयो। अम्बिका रेग्मी दाहालले तेस्रो मुक्तक फेरि दोहोऱ्याएर सुन्न चाहनु भएको छ। अम्बिकाजीको लागि मैले तेस्रो दोहोऱ्याउने भएँ, नोट गरेँ अम्बिकाजी तपाईँको अनुरोधलाई। अनि टिका चापागाईले वाह भन्नुभयो। निशा केसीले आहा यो धेरै राम्रो, फेरि सुन्न मन छ भन्नुभयो। कुन नम्बरको हो मैले थाहा पाउन सकिनँ। अनि साहित्यकार वेदकुमारी नेउपाने अमेरिकादेखि, दिदीलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार छ। लीला खत्री पृथक पनि मुक्तकार हुनुहुन्छ तराईदेखि, यहाँलाई पनि स्वागत छ। आले माइला पुरानो मित्र हुनुहुन्छ फेसबुक पनि कार्यक्रममा स्वागत छ। धीरज भट्टलाई पनि धन्यवाद भने किशोर केसीलाई पनि मैले धन्यवाद। अनि भवानी नेउपाने दाहालले 40 भइसक्यो हजुर, 36 भन्नुभयो त सर भन्नुभयो, अहिले त 45 देखिसकेँ मैले। डिकुर दाई, मनु घिमिरे नमस्कार फर्काएँ मैले। अनि विनोद शर्मा आचार्य मित्रलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। विनोदजी 3 टिप्नु है भन्नुभयो मिनाजी, मैले 3 टिपेँ। अनि हिक्मत बहादुर देउबा सरको आहालाई पनि मैले स्वीकार गरेँ। आरखीले जापानदेखि 3, विजय सरले सुन्दर सबै वस्तुहरूलाई मन पराउन सकिँदैन हो। अनि भोजराज भट्टराई सर धन्यवाद। दिलहरी नेउपाने परिवर्तनलाई, घिमिरे परिवर्तनलाई पनि मैले नमस्कार फर्काएँ। दीपक गेवाली सर पुरानो मित्र ओखलढुङ्गादेखिको सरलाई पनि मैले नमस्कार फर्काएँ। राजनजी 3 नम्बर भन्नुभएको छ। पूजा आराधनालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार पनि गरेँ। अनि भवानी नेउपाने दाहाल, म साथीहरूका नाम पनि अनि शोभा नेउपानेले मिठो वाचन भनिदिनु भयो, धन्यवाद धन्यवाद। निशा केसीले पनि 3 भन्नुभयो, मैले नोट गरेँ। अब म आजको 5औँ नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। क्रम सङ्ख्या 5 को मुक्तक यहाँको लागि मैले फेरि पनि स्मरण गर्न चाहेँ। मैले कहिले पनि एकै दिनमा 25वटा मुक्तक लेखेको थिइनँ। यही लाइभको लागि भनेर अस्ति 21 गते एकै दिन 25वटा मुक्तकहरू लेखेँ। धेरै लेख्दा कहिलेकाहीँ गुणस्तर रहन पनि सक्छ, नरहन पनि सक्छ, तथापि यहाँहरूलाई म ती मुक्तक प्रस्तुत गर्दैछु। आजको क्रम सङ्ख्या 5 को मुक्तक। निभाउनु पर्ने हुन्छ आगो, हामी उल्टै सल्काइदिन्छौँ। निभाउनु पर्ने हुन्छ आगो, हामी उल्टै सल्काइदिन्छौँ। स्यालहरू खोजेर ल्याउँछौँ र खोरमा पल्काइदिन्छौँ। निभाउनु पर्ने हुन्छ आगो र हामी उल्टै सल्काइदिन्छौँ। स्यालहरू खोजेर ल्याउँछौँ र खोरमा पल्काइदिन्छौँ। निजी जीवन नभनी जो खट्छन् सिङ्गो देशका लागि, निजी जीवन नभनी देशका लागि आँखाभरि आँसु छल्काइदिन्छौँ। कदर त परै जाओस्, आँखाभरि आँसु छल्काइदिन्छौँ। देशका लागि मरिमेट्नेहरू र आलोचना खप्नेहरू, तिनको लागि लेखिएको यो मुक्तक थियो, यहाँहरूलाई प्रस्तुत गरेँ। सञ्जय कुमार यादवले पनि 3 नम्बर फेरि सुनौ भन्नुभयो। यशोदा देवकोटाले पनि मन पराइदिनु भयो, धन्यवाद। 3 नम्बर धेरैको माग रहेछ। खड्का दिन विनोदले 25 भन्नुभयो। पूजा आराधनालाई मैले नमस्कार फर्काइसकेको छु। लीलामाया ढकाललाई पनि मैले स्वागत गरेँ, जिल्लावासी हुनुहुन्छ। हो मिनाजी, मैले एकै दिन 25वटा लेखेँ, यति धेरै त लेखेको थिइनँ। दिउँसो 2 बजीदेखि राति 11 बजीसम्म बसेर लेखेको हुँ। अनि श्याम शरण केसी दुबईदेखि मलाई नियमित रूपमा सुन्नुहुन्छ। श्यामजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। सुमित्रा अधिकारीले अनि 4 नम्बर सुनाउनु भएन भन्नुभयो धीरजजीले। मैले 4 नम्बर सुनाइसकेँ, कसरी छुट्नुभयो धीरजजी, मैले 4 नम्बर पनि सुनाइसकेँ। अनि चित्रा कोइरालालाई पनि मैले नमस्कार फर्काएँ। माधव काभ्रेली, हामी जिल्लावासी काभ्रे माधवजीलाई पनि कार्यक्रममा स्वागत छ। अनि त्यस्तै गरी साथीहरूको नाम हेर्दैछु स्क्रिनमा, किनभने पछि मैले त्यो गाल पाउँछु, यहाँहरूले मन दुखाउनुहुन्छ। म अब आजको क्रम सङ्ख्या 6 को मुक्तक प्रस्तुत गर्दछु। छोटो छ, छोटो छ, थोरै शब्द प्रयोग गरेको छु। के हुन्छ होला आगोले नुहायो भने, के हुन्छ होला आगोले नुहायो भने, कुहिन्छ फलाम पनि त कुहायो भने। के हुन्छ होला आगोले नुहायो भने, कुहिन्छ फलाम पनि त कुहायो भने। लैजाऊ मेरो जीवनका सारा रङ्गहरू, लैजाऊ मेरो जीवनका सारा रङ्गहरू, खुसी लाग्नेछ तिमीलाई सुहायो भने, खुसी लाग्नेछ तिमीलाई सुहायो भने। यो प्रेमिल मुक्तक राखेँ। क्रम सङ्ख्या 6 को मुक्तक थियो यो। मैले आज प्रस्तुत गर्ने 25वटा मध्ये 6वटा मुक्तक यहाँको लागि राखिसकेको छु। मसँग अब बाँकी छन् 19वटा मुक्तकहरू। चित्रा कोइरालाले कति मर्मस्पर्शी स्पर्शी भन्नुभयो। निशा केसीले यो पनि सशक्त भनिदिनु भयो, धन्यवाद निशाजी। अनि लीलामाया ढकालले मलाई बधाई दिनुभयो, धन्यवाद। अनि मिना श्रेष्ठले 5 फेरि सुनौ भन्नुभयो। मिनाजी, तपाईँको लागि 5 म दोहोऱ्याउने छु, मैले नोट गरेँ। अनि लक्ष्मी आचार्य सायद दाङदेखि समरेखाका सम्पादक हुनुहुन्छ लक्ष्मी आचार्य म्याम, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। स्क्रिनमा 45 जना साथीहरू, म पुनः फर्केको छु। यो म्याडमको मोबाइलमा स्पेस भरिएको रहेछ अनि एकछिन यो कार्यक्रम अवरुद्ध भयो, त्यसको लागि क्षमा प्रार्थी छु। म क्रम सङ्ख्या 6 मा पुगेको थिएँ। क्रम सङ्ख्या 7 को मुक्तक फेरि सुनाउनेछु। क्रम सङ्ख्या 7 को मुक्तकबाट फेरि यो कार्यक्रमलाई निरन्तरता दिनेछु। स्पेसको समस्याले एकैछिन कार्यक्रम अवरुद्ध हुन पुग्यो। स्पेस म्यानेज भइसकेको छ। ओम रिजालजी, कवि ओम रिजाल, यहाँलाई पनि स्वागत छ। अमेरिकादेखि निलम थापा, निलमजीलाई पनि नमस्कार पनि छ, कार्यक्रममा स्वागत पनि छ। उज्जवल सत्याललाई पनि कार्यक्रममा स्वागत छ। मिना श्रेष्ठले ओहो भन्नुभयो। एकैछिन कार्यक्रम रोकिन गयो थोरै, त्यसको लागि क्षमा प्रार्थी छु। र म आजको क्रम सङ्ख्या 7 को मुक्तक राख्न चाहन्छु। बिजुली आउनुपर्छ आँगनमाथिको तार सहन्छु, बिजुली आउनुपर्छ आँगनमाथिको तार सहन्छु, पारी पुग्नै पर्नेछ नदीको बेगवान धार सहन्छु। बिजुली आउनुपर्छ आँगनमाथिको तार सहन्छु, पारी पुग्नै पर्नेछ नदीको बेगवान धार सहन्छु। असत्यले कहिल्यै नजितोस्, चाहे म जितौँ वा हारौँ, असत्यले कहिल्यै न। प्रविधिमा साना साना समस्याहरू आए। प्रदीप गौतम नेटवर्क प्रब्लम भन्नुभयो। मनोहर घिमिरेलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। देवी पराजुलाई पनि कार्यक्रममा स्वागत गरेँ। लेखक दङ्गालीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, बधाई दिनुभयो, धन्यवाद, आभार व्यक्त गरेँ। सुमन श्रेष्ठलाई पनि धन्यवाद। बेला बेला रोकिएको कारण छ, कहिले स्पेसको प्रब्लम त्यो मिलाएँ अनि अर्को मोबाइलमा यो जोडिन पुगेछ, त्यसलाई पनि मैले हटाइसकेँ। कवि राधा पाण्डेज्यूलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। लक्ष्मी आचार्य, ए अर्कै लक्ष्मीजी हुनुहुँदो रहेछ। Thank you Lakshmiji, तपाईँ हो सिङ्गर लक्ष्मी आचार्य, तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ, नमस्कार गरेँ। डायमन्ड सेन्चुरी नेट प्रब्लम भयो सर, नम्बर छुट्यो भन्नुभयो। जरुर जोडिनेछ। धेरै धेरै मुक्तकहरू मैले वाचन गरेको छैन, 7वटा मुक्तक वाचन गरेँ। अब म छु क्रम सङ्ख्या 8 को मुक्तकमा। आजको क्रम सङ्ख्या 8 को मुक्तक, दूर छ गन्तव्य बीच बाटोमा थाकेर नि भएन, दूर छ गन्तव्य बीच बाटोमा थाकेर नि भएन, बैलगाडामा छु मङ्गल ग्रह ताकेर नि भएन। दूर छ गन्तव्य बीच बाटोमा थाकेर नि भएन, बैलगाडामा छु मङ्गल ग्रह ताकेर नि भएन। कुनै मायालुको यादले मुटु खाइरहन्छ रोजै, कुनै मायालुको यादले मुटु खाइरहन्छ रोजै, अनि निर्दोष कुखुराको भाले भाकेर नि भएन, अनि निर्दोष कुखुराको भाले भाकेर नि भएन। डायमन्ड सेन्चुरीले नेटवर्कको प्रब्लमले क्रम सङ्ख्या 7 को छुट्यो भन्नुभयो। मैले 25 मध्ये आज 8वटा मुक्तक प्रस्तुत गरेँ। अब म छु क्रम सङ्ख्या 9 को मुक्तकमा। स्क्रिनमा साथीहरूले विभिन्न कमेन्ट गरिरहनु। पूर्णिमा खड्ग भारतदेखि, यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। नेपालकी छोरी हाल भारतमा। तारा छेत्री के भयो सर भन्नुभयो। अब जरुर केही हुँदैन, अब नियमित रूपमा प्रस्तुत हुन्छ। टेक्नोलोजीको सामान्य समस्या थियो। ज्योति केसीलाई पनि कार्यक्रममा स्वागत। सञ्जय केसी खत्री कोरियादेखि, सञ्जयलाई स्वास्थ्य लाभको कामना र कार्यक्रममा स्वागत छ। ज्याकफिन केसीलाई पनि कार्यक्रममा स्वागत छ। ज्याकफिन। जग्गु प्रसाद पाण्डेजी, तपाईँलाई पनि कार्यक्रममा पाएँ, स्वागत छ, नमस्कार छ। ऋषिराम खनाललाई पनि मैले नमस्कार फर्काएँ। त्यस्तै भोजराज भट्टराई सर अघिदेखि मलाई सुनिरहनु भएको छ। म स्क्रिनमा यहाँको नाम पनि हेरिरहेको छु। अब म आजको क्रम सङ्ख्या 9 को मुक्तक राख्न चाहन्छु। किसान पुत्र हुँ, हातमा कोदालो र हलो चाहने मान्छे हुँ। किसान पुत्र हुँ, हातमा कोदालो र हलो चाहने मान्छे हुँ, जतिसुकै दुर्गम होस् आफ्नै थात थलो चाहने मान्छे हुँ। प्रज्ञा सिकायत मुक्त जीवन नै आनन्दले भरिएको हुन्छ। प्रज्ञा सिकायत मुक्त जीवन नै आनन्दले भरिएको हुन्छ। पराया सम्झ वा परमित्र तिम्रो भलो चाहने मान्छे हुँ। पराया सम्झ वा परमित्र तिम्रो भलो चाहने मान्छे हुँ। मैले आजको क्रम सङ्ख्या यो 9 को मुक्तक पनि यहाँहरूको लागि राखेँ। अब मसँग बाँकी छन् 16वटा मुक्तकहरू, 25 मध्ये 16वटा मुक्तकहरू। स्क्रिनमा रुद्र सुवाल सरलाई पनि मैले देखेँ, पुरानो हाकिम साहब। त्यस्तै गरी अरू साथीहरूका देखेँ। 10 को मुक्तक राख्न चाहन्छु। बाँधी राख्नु पर्नेहरूलाई फुकाउने कुराले दुखाउँछ।
बाँधी राख्नु पर्नेहरूलाई फुकाउने कुराले दुखाउँछ, प्रगाढ सम्बन्धको नदी सुकाउने कुराले दुखाउँछ। बाँधी राख्नु पर्नेहरूलाई फुकाउने कुराले दुखाउँछ, प्रगाढ सम्बन्धको नदी सुकाउने कुराले दुखाउँछ। थाहा छ आदर्श र यथार्थ फरक कुरा हो तैपनि, थाहा छ आदर्श र यथार्थ फरक कुरा हो तैपनि आदर्शको झन्डालाई झुकाउने कुराले दुखाउँछ, तैपनि आदर्शको झन्डालाई झुकाउने कुराले देखाउँछ। मैले यो यथार्थ र आदर्शको मुक्तक सुना। नमस्ते भने धीरज भट्टराईले अब्बल मुक्तक भन्नुभयो, धन्यवाद धीरज भाइ। स्क्रिनमा यहाँहरूका नामहरू देखिरहेको छु, कहिलेकाहीँ स्क्रिन सर्छ, कहिलेकाहीँ स्क्रिन सर्दैन। मैले 25 मध्ये 10वटा मुक्तकहरू सुनाएँ, अब बाँकी छन् 15वटा मुक्तकहरू। आजको 11औँ नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। समसामयिक हो, रुकुम घटनाले कचकच्याएर लेखिएको मुक्तक हो। त्यो मुक्तक सुनाउन चाहन्छु। लक्ष्मी आचार्यलाई पनि धन्यवाद भन्न चाहेँ, गायिकालाई। हिरा कणेललाई पनि धन्यवाद भन्न चाहेँ। पूजा आराधनालाई पनि आहा थात थलो भन्नुभयो, बत्ती गयो भन्नुभयो मुक्तकार शङ्कर गेवालीले पोखरादेखि। लक्ष्मी पोखरेललाई पनि धन्यवाद भने, मिना श्रेष्ठलाई पनि धन्यवाद भने। अनि टिका नेपाल मेरो पुरानो मित्र, कारिन्दा भन्ने शब्द प्रयोग गर्दिनँ टिकाजी, मेरो पुरानो मित्र टिका नेपाल जो आफै पनि मुक्तकार हुनुहुन्छ, राम्रो कवि हुनुहुन्छ, टिकाजीलाई पनि मैले धन्यवाद भने। मुक्तकार मनोज सिलवाल दाई गोदावरी दाजुभाइ, सगोत्री मात्रै पनि होइन, सिलवाल दाजुभाइ दाईलाई पनि मैले आभार व्यक्त गरेँ। अनि प्रज्ञा तिम्रो भलो चाहने भन्नुभयो पूजा आराधनाले, धन्यवाद पूजाजी। निशा केसीले राम्रो यो पनि भन्नुभयो, कति नम्बरको राम्रो त्यो न क्रम सङ्ख्या भन्नु भएन। पुनिता थापालाई पनि मैले धन्यवाद भने, सायद चोभारदेखि। पद्म भट्टराईलाई झापादेखि, पद्मजीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार भने। अनि धीरज सरोवर, सन्ध्या केसीलाई पनि धन्यवाद भने। पुनिता थापाले भेरी नाइस भन्नुभयो। दया पराजुलीलाई पनि मैले धन्यवाद भने। र मा जबरजस्ती अनुरोध त गर्न लाउँदिनँ, तर यहाँहरूलाई कुनै मुक्तक साह्रै नै छोयो र फेरि दोहोऱ्याएर सुन्न मन लाग्यो भने त्यसको विकल्प छ, क्रम सङ्ख्या टिपाउनु होला। कार्यक्रमको अन्त्यमा एक सर सबै मुक्तक सुनाइसकेपछि यहाँहरूको अनुरोध पुरा गर्ने प्रयास गर्नेछु। र मलाई के लागेको छ भने 24औँ मुक्तक एपिसोडसम्म 25औँ एपिसोड म निरन्तरता दिन्छु दिन्न थाहा छैन। अहिले चाहिँ मलाई 25औँ एपिसोड गरिहालौँ भन्ने लागेको छैन, केही समय थकाइ मारौँ भन्ने भएको छ। त्यसैले पनि यो 24औँ मुक्तक विशेष हो। विशेष यस कारणले कि सुकुमार मुक्तकहरू मात्रै सुनाउँदैछु र 25औँ मुक्तकको बिचमा केही समय मलाई विश्राम लिने मन छ। अब म आजको क्रम सङ्ख्या 11 को मुक्तक सुनाउन चाहन्छु। पुराणका कुरा गरियो र वेदका कुरा गरियो, पुराणका कुरा गरियो र वेदका कुरा गरियो, संसारै च्याउने ससाना छेदका कुरा गरियो। पुराणका कुरा गरियो र वेदका कुरा गरियो, संसारै चिहाउने ससाना छेदका कुरा गरियो, सब कुरा गरियो धरतीदेखि आकाशसम्म, सब कुरा गरियो धरतीदेखि आकाशसम्म, अन्त्यमा जातीय विभेदका कुरा गरियो, अन्त्यमा जातीय विभेदका कुरा गरियो। जो जसले रुकुम घटनामा ज्यान गुमाउनु भयो ती सबै मानिसहरूप्रति म यही मौकामा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस्तो घटना फेरि नदोहोरियोस् भनेर कामना पनि गर्न चाहन्छु। बुहारी रिता पौडेललाई पनि कार्यक्रममा स्वागत गरेँ। धीरज भट्टराईले 6 नम्बर फेरि सुनौ भन्नुभएको छ। धीरजजीको लागि म 6 नम्बर दोहोऱ्याउने छु, रिपिट भनेर मैले लेखेँ। अनि विवश पोखरेल दाई, तपाईँको पुस्ताले जो जसले मुक्तक लेखिरहनु भएको छ विवश दाई, मलाई सबैभन्दा मनपर्छ तपाईँका मुक्तक। अनि नेपालगञ्जका खगेन्द्र गिरी, केही अग्रज पुस्ताका केही एकदम स्वनामधन्य र असाध्यै मूर्धन्य मुक्तक लेख्ने स्रष्टाहरू हुनुहुन्छ। जहिले पनि तपाईँका मुक्तकहरू प्रति मलाई डाहा लाग्छ, ईर्ष्या लाग्छ, कति राम्रा मुक्तकहरू लेखिएको पनि लाग्छ। दाई नमन गरेँ, आभारी छु, मन पराइदिनु भयो। पद्म भट्टराईलाई पनि धन्यवाद, कवि ओम रिजाललाई पनि धन्यवाद। अनि यस्तै आगो उकालिरहोस् कलम राजन सर भन्नुभयो, धन्यवाद। अनि मिना श्रेष्ठ, त्यस्तै गरी अनिल शर्मा सर, धनबहादुर विशी, सुमित्रा अधिकारी धन्यवाद। 6 नम्बर अर्को साथीले पनि अनुरोध गर्नुभयो। अनि माधव काबेलीले निरन्तरता दिनुपर्छ, रोक्नु हुँदैन भन्नुभयो। मैले विश्राम मात्रै लिन खोजेको हो, विश्राम लिन खोजेको हो। मिना श्रेष्ठ रुकुम, लायन टिके घलेलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार छ। अब म प्रस्तुत गर्न चाहन्छु क्रम सङ्ख्या 12 मुक्तक। क्रम सङ्ख्या आजको क्रम सङ्ख्या 12 को मुक्तक जिन्दगीको सिकाइ हो। पर्खिनु ठिक हुन्छ, कसैलाई फर्किनु ठिक हुँदैन।
पर्खिनु ठिक हुन्छ कसैलाई, फर्किनु ठिक हुँदैन, कसैले बोलाइरहँदा नबोली तर्किनु ठिक हुँदैन। पर्खिनु ठिक हुन्छ कसैलाई, फर्किनु ठिक हुँदैन, कसैले बोलाइरहँदा नबोली तर्किनु ठिक हुँदैन। नसुनेको हुनसक्छ कसैले, नबुझेको हुनसक्छ, नसुनेको हुनसक्छ कसैले, नबुझेको हुनसक्छ। मैले बुझिनँ हजुर भन्दा झर्किनु ठिक हुँदैन, मैले बुझिनँ हजुर भन्दा झर्किनु ठिक हुँदैन। मैले यो क्रम सङ्ख्या 12 को मुक्तक पनि राखेँ। अनि धीरज भट्टले 11 को मुक्तक पनि सुन्न चाहनुभयो। धीरज भट्टको लागि 11 को मुक्तक मैले नोट गरेँ। त्यस्तै गरी मिना श्रेष्ठले के भन्नुभयो, 11 मिनाले नि श्रेष्ठजीले नि 11 भन्नुभयो। लीला खत्री धन्यवाद भने। बद्रीप्रसाद ढकाल राम्रा मुक्तक लेख्नुहुन्छ, धन्यवाद, यहाँलाई पनि कार्यक्रम स्वागत छ, नमस्कार पनि छ। रामहरि गैरे सर, सरलाई साथ विश्राम र अनिल शर्माले भन्नुभयो, त्यो कति त मलाई पनि थाहा छैन, 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, कुनै बेला चाहिँ मलाई यो एपिसोड सुरु गर्दा लागेको थियो 100वटासम्म एपिसोड निरन्तर गरौँ र विश्राम लिउँ भनेर। अहिले चाहिँ त्यस्तो मन लागेको छ कति एउटै काम गर्ने भनेर। अब 11 नम्बरको टिकुरबहादुर थापा दाइले गर्नुभयो। मुक्ति गौतम क्यानाडामा हुनुहुन्छ, कथा लेख्नुहुन्छ मुक्तिजी, कविता लेख्नुहुन्छ, पुरानो मित्र मुक्तिजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। म आजको क्रम सङ्ख्या 13 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। समसामयिक नै हो। जाडोले कठ्याङ्ग्रिएको मान्छेलाई कामेको भन्दैछन्, जाडोले कठ्याङ्ग्रिएको मान्छेलाई कामेको भन्दैछन्, केही औँलाहरू सबै नरम वस्तु छामेको भन्दैछन्। जाडोले कठ्याङ्ग्रिएको मान्छेलाई कामेको भन्दैछन्, केही औँलाहरू सबै नरम वस्तु छामेको भन्दैछन्। मपाइत्व र अभिमानको पनि कुनै सीमा रहेन अब, मपाइत्व र अभिमानको पनि कुनै सीमा रहेन अब। 2 दिन ओहदामा रहँदा यो देशै थामेको भन्दैछन्, 2 दिन ओहदामा रहँदा यो देशै थामेको भन्दैछन्। यो मुक्तक कतातिर लक्षित थियो यहाँहरूले अवश्य बुझ्नुभयो होला। मैले 25 मध्ये 13वटा मुक्तक प्रस्तुत गरेँ। नेपालभित्र र नेपाल बाहिरबाट यति बेला मलाई प्रत्यक्ष सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण मुक्तक प्रेमी मनहरूमा, मेरा अग्रजहरूमा, समकालीनहरूमा वा अनुज पुस्ताहरूमा नमस्कार गर्दछु, अभिवादन गर्दछु। मैले स्क्रिनमा यहाँहरू कतिका नामहरू देखेँ होला, कतिका नामहरू छुट्याएँ होला, कतिका अनुरोधहरू देखेँ होला, कतिका अनुरोध छुट्याएँ होला मुक्तक वाचन गरिरहँदा। तथापि यहाँहरूलाई धन्यवाद छ, स्वागत छ। र जसले पछि यो लाइभ पछि पनि यसको रेकर्ड सुन्नुहुन्छ तपाईँलाई पनि मेरो अभिवादन छ, स्वागत छ। र म अब छु क्रम सङ्ख्या 14 को मुक्तकमा। शिव श्रेष्ठलाई पनि कार्यक्रममा स्वागत छ। राधा पाण्डेले पनि कार्यक्रम 11 नम्बर भन्नुभयो। फर्मा अनि सुमित्रा अधिकारीले तपाईँको मुक्तक सुन्ने बानी बसेको हो भन्नुभयो। मिना श्रेष्ठ विश्राम भन्ने कुरा त गर्नु हुँदैन भन्नुभयो। सबै राम्रा छन् भन्नुभयो। मुक्ति गौतमले मिठो, लक्ष्मी पोखरेललाई पनि धन्यवाद छ। अब म क्रम सङ्ख्या 14 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। कोदाली पनि कुटो हुँदो रहेछ, सानाको त कोदाली पनि कुटो हुँदो रहेछ, निमुखाहरूको सत्य पनि झुटो हुँदो रहेछ। सानाको त कोदाली पनि कुटो हुँदो रहेछ, निमुखाहरूको सत्य पनि झुटो हुँदो रहेछ। कोही कालगतिले मरे पनि शालिग उठ्ने, कोही कालगतिले मरे पनि शालिग उठ्ने, कोही शहीदको पनि मात्र फुटो हुँदो रहेछ, कोही शहीदको पनि मात्र फुटो हुँदो रहेछ। मैले शहीदप्रतिको साम्य व्यवहार नगरिएको एउटा मुक्तक राखेँ। 25 मध्ये 14वटा मुक्तक प्रस्तुत गरिसकेको छु। मसँग बाँकी छन् 11वटा मुक्तकहरू। अब म प्रस्तुत गर्छु क्रम सङ्ख्या 15 को मुक्तक। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 24औं श्रृङ्खलामा। यो विशेष श्रृङ्खला पनि हो विभिन्न कारणले। मुक्तिजीको नमस्कार मैले फर्काइसकेँ। पुष्कर गोरागाईजीलाई पनि मैले नमस्कार फर्काएँ। रुद्र सुवाल सरले 13 नम्बर समसामयिक भन्नुभयो, धन्यवाद सर। अनि मिनाजीले 12 नम्बर पनि सुनौ भन्नुभयो। मिनाजीको लागि म 12 नम्बर पनि दोहोऱ्याउने छु। मिना श्रेष्ठले 13 पनि पुनः पुनः सुनौ भन्नुभयो। मिनाजीको लागि 13 पनि दोहोऱ्याउने छु। धन्यवाद मिनाजी, मन पराइदिनु भयो। फरमानन्द ओझालाई पनि धन्यवाद भने। डिपी छतकुली भाइ मुक्तकार भाइलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार गरेँ। अनि अब म सुनाउँछु क्रम सङ्ख्या 15 को मुक्तक। तिमी छैनौ भने मलाई यो सहर पनि चाहिँदैन, तिमी छैनौ भने मलाई यो सहर पनि चाहिँदैन, खेतहरू धमाधम घडेरी भए नहर पनि चाहिँदैन। तिमी छैनौ भने मलाई यो सहर पनि चाहिँदैन, खेतहरू धमाधम घडेरी भए नहर पनि चाहिँदैन। प्रिय मायालु प्रत्येक शब्दमा बाण चढाउँछौ, प्रिय मायालु प्रत्येक शब्दमा बाण चढाउँछौ। शब्द नै काफी छन् मार्न जहर पनि चाहिँदैन, शब्द नै काफी छन् मार्न जहर पनि चाहिँदैन। मैले यो 15 नम्बरको मुक्तक प्रस्तुत गरेँ। अब म क्रम सङ्ख्या 16 को मुक्तक प्रस्तुत गर्दछु। सुमित्रा अधिकारीले यस्तै छ यहाँको चलन भन्नुभयो। ठिकै छ छतकुली भाइ, ढिलो आइपुगे पनि अझै बाँकी छन्। म सुनाउँछु। निशा केसीले मिनासँग सहमत म पनि लाइभलाई निरन्तरता दिनुपर्छ भन्नुभयो। हेरौँ हेरौँ के हुन्छ। तपाईँहरूको शुभेच्छाको लागि धन्यवाद मात्रै भने अहिले यतिखेर। गङ्गा दाहाललाई पनि कार्यक्रममा स्वागत गरेँ। गङ्गा दाहाल सायद कोपिला लेख्नुहुन्छ आजकल। दिल्ली छतकुली भाइले 5 र 11 पुनः सुनाउँदै भन्नुभएको छ। 5 अरूले पनि भन्नुभएको छ, 11 पनि भन्नुभएको छ, म जरुर सुनाउँछु मिनाजी। टिका नेपाल, 14th number is the best in this era of the equality movement. धन्यवाद टिकाजी। 13 को चोटिलो लाग्यो भन्नुभयो मुक्तकार शङ्कर केवालीले पोखरादेखि। अब म सुनाउँछु क्रम सङ्ख्या 16 को मुक्तक, समकालीन मुक्तक हो। समय यस्तो भयो सज्जनभन्दा चोर ठुलो हुन्छ, समय यस्तो भयो सज्जनभन्दा चोर ठुलो हुन्छ, समाज पनि के भयो भयो घुसखोर ठुलो हुन्छ। समय यस्तो भयो सज्जनभन्दा चोर ठुलो हुन्छ, समाज पनि के भयो भयो घुसखोर ठुलो हुन्छ। अक्सर सुस्तरी बोल्छन् घर मालिकहरू जहाँ पनि, अक्सर सुस्तरी बोल्छन् घर मालिकहरू जहाँ पनि। याद राख्नुहोस् हजुर भत्तुवाहरूकै स्वर ठुलो हुन्छ, याद राख्नुहोस् हजुर भत्तुवाहरूकै स्वर ठुलो हुन्छ। मैले यो मुक्तक राखेँ, व्यङ्ग्यचेतले भरिएको, कहाँ कहाँ छोयो मलाई थाहा छैन। मैले 25 मध्ये 16 मुक्तक राखिसकेको छु। सुमित्रा अधिकारी धन्यवाद, लक्ष्मी पोखरेल धन्यवाद। मिनाजीले 15 नम्बर डट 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 गर्नुभयो, आशय बुझिनँ। मदन कृष्ण श्रेष्ठलाई पनि मैले नमस्कार फर्काएँ। तुलसी कोजु 12 भन्नुभयो, तुलसीजीले 12 नम्बर जरुर सुनाउनेछु। जगदीश राई बराललाई पनि कार्यक्रममा स्वागत छ। प्रचण्ड पूजा आराधनाले 15 नम्बर दोहोऱ्याउनु पर्छ छ। 15 नम्बर अर्को एकजना कसैले पनि भन्नुभएको थियो, सायद मिना श्रेष्ठले। 15 नम्बर पनि म दोहोऱ्याउनेछु। अब म छु क्रम सङ्ख्या 17 को मुक्तकमा। करिब करिब मैले 70% मुक्तकहरू सुनाइसकेको छु। क्रम सङ्ख्या 17 को मुक्तक। क्रोध उठ्यो अनि मैले आफ्नै रहरहरूलाई रेटेँ, क्रोध उठ्यो अनि मैले आफ्नै रहरहरूलाई रेटेँ, प्रेमको अमृत मिल्यो घृणाका जहरहरूलाई रेटेँ। क्रोध उठ्यो अनि मैले आफ्नै रहरहरूलाई रेटेँ, प्रेमको अमृत मिल्यो घृणाका जहरहरूलाई रेटेँ। नसोध न तिमी आएपछि जिन्दगी कस्तो भयो, नसोध न तिमी आएपछि जिन्दगी कस्तो भयो, तिमी आयो र पो जीवनका कहरहरूलाई रेटेँ, तिमी आयौ र कहरहरूलाई रेटेँ। मैले क्रम सङ्ख्या 17 को मुक्तक पनि यहाँहरूको लागि राखेँ। केबी पारखले जापानमा यति बेला रातिको 12:30 बजेको छ, रेल यात्रामा छु, मिठा मिठा मुक्तकहरू लाइभ सुनेर मजा लिइरहेको छु, रेलमा पनि मुक्तक सुन्न सकिरहनु भएको छ, धन्यवाद केबी पारखी भाइ। अनि श्याम भट्टराई सर, धेरैवटा एपिसोडमा सर छुटेर आज आउनुभयो, साह्रै खुसी छु सर, सर आइदिनु भयो, धन्यवाद, निरन्तरताको कार्यक्रम कामना गर्छु भन्नुभयो। अनि रजनी शर्माले दमदार स्वर फेरि भन्नुभयो रजनी बहिनीले, रजनी बहिनीको लागि म स्वर दोहोऱ्याउने छु, धन्यवाद बहिनी। धीरज भट्टराई धन्यवाद। निशा केसीलाई पनि धन्यवाद भन्न चाहेँ। भत्तुवाहरूलाई झट्टी भन्नुभयो मिनाजी, जरुर जरुर जरुर। अनि 15 फेरि सुनौ, 15 मैले चिन्ह लगाइसकेको छु। अनि गङ्गा दाहाललाई मैले नमस्कार फर्काइसकेँ। त्यस्तै गरी कपिल तिमल्सिना सर ढिला आउनुभयो, 75% मुक्तक सुनाइसकेको छु, तथापि कपिल सरलाई पनि हार्दिक स्वागत छ। लक्ष्मी पोखरेललाई पनि कार्यक्रममा स्वागत छ। म अब प्रस्तुत गर्न चाहन्छु, मैले क्रम सङ्ख्या 17 को मुक्तक पनि राखेँ, 18 को मुक्तकमा छु। विशेष क्रम सङ्ख्या 18 को मुक्तक। म्याद थाम्न नसक्ने धेरै वा थोरै बैनाहरूको के काम, म्याद थाम्न नसक्ने धेरै वा बैनाहरूको के काम, हृदयको आवाज नभएका सुगा र मैनाहरूको के काम। म्याद थाम्न नसक्ने धेरै वा थोरै बैनाहरूको के काम, हृदयको आवाज नभएका सुगा र मैनाहरूको के काम। अनुहार उज्यालो भए मात्रै हो, अनुहार उज्यालो भए मात्रै हो जगत उज्यालो देखिने, अनुहार मैलो भए तमाम चम्किला ऐनाहरूको के काम, अनुहार मैलो भए तमाम चम्किला ऐनाहरूको के काम। मैले बैना, मैना र ऐनाहरूको यो मुक्तक यहाँहरूको लागि राखेँ। क्रम सङ्ख्या 18 को मुक्तक थियो।
25 मध्ये मैले 18वटा मुक्तक प्रस्तुत गरिसकेको छु। मलाई सुनिरहनुभएका, हेरिरहनुभएका सबैलाई पुनः स्वागत गरेँ, अभिवादन गरेँ। अनि अम्बिका 17 नम्बर फेरि सुन्न मन लाग्यो भन्नुभयो, प्रयास गर्नेछु। अब म छु 19औं नम्बरको मुक्तकमा। आजको सरकारको बारेमा छ। हरेक सरकारसँग जनताहरू आश जोड्छन्, हरेक सरकारसँग जनताहरू आश जोड्छन्, अरू थुप्रै कुलतहरूसँग जुवा र तास जोड्छन्। हरेक सरकारसँग जनताहरू आश जोड्छन्, अरू थुप्रै कुलतहरूसँग जुवा र तास जोड्छन्। क्षतिपूर्ति बाहिर देखिन्छ, भित्र हुन्छ राजनीति। मर्ने मरेर जान्छ, स्वार्थीहरू लास जोड्छन्। मर्ने मरेर जान्छ, स्वार्थीहरू लास जोड्छन्। मैले यो लासको राजनीतिमाथि सानो व्यङ्ग्य गर्ने प्रयास गरेँ। स्क्रिनमा 49 जना साथीहरूलाई देखिरहेको छु। अनि शोभा नेउपाने हृदयको आवाज नभएका सुगा र मैनाहरूको के काम भन्नुभयो, मलाई त्यस्तै लाग्छ शोभाजी। धीरज भट्टराई भाइलाई पनि धन्यवाद छ। अब म प्रस्तुत गर्छु 20औं नम्बरको मुक्तक। जहाँ आवाज सुनिँदैन त्यहाँ रहन सकिन्न, जहाँ आवाज सुनिँदैन त्यहाँ रहन सकिन्न, भित्र अव्यक्त व्यथा हुन्छन् कहन सकिन्न। जहाँ आवाज सुनिँदैन त्यहाँ रहन सकिन्न, भित्र अव्यक्त व्यथा हुन्छन् कहन सकिन्न। सकिन्छ होला बरु सहन आगोले पोलेको, सकिन्छ होला बरु सहन आगोले पोलेको, नखाएको विषको जलनलाई सहन सकिन्न, नखाएको विषको जलनलाई सहन सकिन्न। मैले क्रम सङ्ख्या 20 को मुक्तक पनि यहाँहरूको लागि राखेँ। धेरैवटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। रुद्र सुवाल सरले 18 नम्बर पनि मन पर्यो भन्नुभयो, धन्यवाद सर। अब म छु क्रम सङ्ख्या 21 को मुक्तकमा। क्रम सङ्ख्या 21 को मुक्तक सुनाउन चाहन्छु। अन्तिम अन्तिममा छु। एउटा सकारात्मक ऊर्जाले भरिएको मुक्तक सुनाउन चाहन्छु। घाउ नदेखाउ मलाई, निको हुँदै गरेका खाटोहरू देखाऊ। मिना श्रेष्ठले 50 भन्नुभयो, मैले बुझिनँ। घाउ नदेखाउ मलाई, निको हुँदै गरेका बाटाहरू त गरी खान्छन्, आवाजविहीन लाटोहरू देखाऊ। घाउ नदेखाउ मलाई, निको हुँदै गरेका खाटोहरू देखाऊ, बाटाहरू त गरी खान्छन्, विहीन लाटोहरू देखाऊ। शम्भु मलाई नि पुग्नु छ मेरै जिन्दगीको गन्तव्यसम्म, शम्भु मलाई नि पुग्नु छ मेरै जिन्दगीको गन्तव्यसम्म। नभन कति विकट छ यात्रा, नभन कति विकट छ यात्रा, सक्छौ भने बाटोहरू देखाऊ, सक्छौ भने बाटोहरू देखाऊ। यो 21औं नम्बरको मुक्तक यहाँहरूको लागि राखेँ। मात्र 4वटा मुक्तकहरू बाँकी छन् मसँग। लक्ष्मी पोखरेललाई फेरि धन्यवाद। वारे पातली भन्थे बाहरले कुनै कुराबाट मन छोएपछि त्यस्तै मन छोयो 19 नम्बरबाट। धन्यवाद कपिल सर, प्रधानमन्त्री कार्यालय। 55 जना, ए मिनाजी हो 55। धीरज भट्टले 55 जनाले हेर्दै भन्नुभयो, धन्यवाद धीरजजी। राम्रा श्रोताहरू, राम्रा पाठकहरूले धेरै अर्थ राख्छ लेखकहरूको लागि। भनेकै तपाईँहरूको श्रवण हो, हौसला हो, प्रतिक्रिया हो, सुझाव हो। पाठकहरूले दिने मिठा तिता वा सबै प्रकारका सुझावहरूबाट सिक्दै त्यसलाई ग्रहण गर्दै अगाडि बढ्ने हो लेखकले। अब म प्रस्तुत गर्छु आजको 22औं नम्बरको मुक्तक। आजको 22औं नम्बरको मुक्तक। आत्महत्या गर्दै थियौ मैले रोकेको सम्झिनु, आत्महत्या गर्दै थियौ मैले रोकेको सम्झिनु, जीवनको उकालोमा मैले बोकेको सम्झिनु। आत्महत्या गर्दै थियौ मैले रोकेको सम्झिनु, जीवनको उकालोमा मैले बोकेको सम्झिनु। नसोध यो छातीबाट बगिरहेको रगत के हो, नसोध यो छातीबाट बगिरहेको रगत के हो, तिमीले नै बारम्बार तिमीले नै बारम्बार किला ठोकेको सम्झिनौ। यो मुक्तक राखेँ। विपिन सुवेदीलाई पनि मैले स्वागत गरेँ मकवानपुरदेखि। सुशीला तामाङलाई पनि स्वागत गरेँ पूर्वदेखि। मिना श्रेष्ठले 21 पुनः सुनाउ भन्नुभएको छ। मिनाजी 21 जरुर दोहोऱ्याउनेछु। अनि माधव काभ्रेलीले पनि 21 मन पराउनु भयो। धीरज भट्टले पनि 21 सुन्ने मन गर्नुभयो। मैले 22 पनि प्रस्तुत गरेँ। यतिखेर म छु आफ्नो नियमित मासिक विशेष मुक्तक लाइभको 24औं श्रृङ्खलामा।
यो धेरै कारणले विशेष लाइभ हो, विशेष एपिसोड हो। अर्को लाइभको कुनै योजना छैन मसँग यतिखेर र म अब आजको 23औं मुक्तक प्रस्तुत गर्न चाहन्छु। आजको 23औं मुक्तक। आफ्नो नम्बरी गाग्री बेचेर अरूको लोटो राखेर, आफ्नो नम्बरी गाग्री बेचेर अरूको लोटो राखेर, एक लाइन भन्दै गर्दा हालसालै ठिक 13 दिन अगाडि नेपाली मुक्तकका प्रवर्तक पुस्ताका, भीमदर्शन रोका पुस्ताका आदरणीय स्रष्टा रत्न शमशेर थापा दाई, जो एकदम मूर्धन्य गीतकार पनि हुनुहुन्थ्यो, उहाँ दिवंगत हुनुभयो। आज 13औं दिन हो। उहाँप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। प्रसङ्गवश साह्रै ठुलो मुक्तकार हुनुहुन्थ्यो। आफ्नो नम्बरी गाग्री बेचेर अरूको लोटो राखेर, विचार लत्याएर पूर्वजहरूको केवल भोटो राखेर, आफ्नो नम्बरी गाग्री बेचेर अरूको लोटो राखेर, विचार लत्याएर पूर्वजहरूको केवल भोटो राखेर, बाँच्दा नदेखे जस्तो गर्ने नचिने जस्तो गर्नेहरू, बाँच्दा नदेखे जस्तो गर्ने नचिने जस्तो गर्नेहरू, श्रद्धाञ्जली नगर्नु, श्रद्धाञ्जली नगर्नु मरेपछि फोटो राखेर, श्रद्धाञ्जली नगर्नु मरेपछि फोटो राखेर। मैले मरेपछि, कोही मान्छे मरेपछि आँसु चुहाउने प्रवृत्ति विरुद्ध यो व्यङ्ग्य गर्ने प्रयास गरेँ। कल्पना पौडेल जिज्ञासु मुक्तकार हुनुहुन्छ, कल्पनाजीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार गरेँ। कुमार गोर्खालीलाई पनि मैले धन्यवाद भने। मिना श्रेष्ठले आमै भन्नुभयो। सुमित्रा अधिकारीले साह्रै राम्रो भन्नुभयो, 22 पुनः सुनौ भन्नुभयो मिनाजीले। मिनाजी 22 दोहोऱ्याउनु पर्ने भयो। भरत शर्मा सर, तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ, नमस्कार गरेँ। शोभा नेउपाने किला ठोक्नेलाई बोक्ने बोकियो शोभाजी। धीरज भट्टले सबैको माग फरक फरक नम्बर छ सर, अब यसो गरौँ अन्त्यमा सर र सबै मुक्तक सुनौँ है, फेरि सकिन्छ भने भन्नुभयो। धेरै साथीहरूलाई निद्रा लागेको हुनुपर्छ, म त्यति अत्याचार पनि गर्दिनँ, तर धेरै मुक्तकहरू दोहोऱ्याएर सुन्न मन भएको छ। मेरो विचारमा धेरैका मन राख्न सकिनेछ। अनुरोध मुक्तकलाई। आहा कति मिठो लाग्यो राजनजी भन्नुभयो, धन्यवाद। सुशीला तामाङलाई मैले नमस्कार फर्काइसकेँ। विश्वदर्शन ढुङ्गानालाई पनि मैले नमस्कार फर्काएँ। लक्ष्मी पोखरेल, म एकदम बिल्कुल अन्त्यमा छु, मसँग मात्र दुईवटा मुक्तक बाँकी छन्। आजको लाइभमा निश्चित गरेका 25 मध्ये 23वटा मुक्तक सुनाइसकेको छु। मसँग दुईवटा मुक्तकहरू बाँकी छन्। यी दुईवटा मुक्तकहरू सुनाउनेछु। स्क्रिनमा 54 जना साथीहरूलाई देखिरहेको छु मैले। आजको 24औं नम्बरको मुक्तक आफैमाथि लेखिएको मुक्तक हो। अलिक कहिलेकाहीँ रचना गर्भ भन्छौँ हामी, कुनै कुरा त्यसै लेखिँदैन, त्यसको एउटा कुनै पृष्ठभूमि हुन्छ, परिवेश हुन्छ। कतिपय मुक्तकहरू मैले आफैमाथि लेखेको छु अनि मलाई त्यस्ता मुक्तकहरू लेख्ने एउटा प्रेरणा मिलेको छ। इराकी एउटा सन्त थिए, ओशोका किताबहरूमा मुल्ला नसरुद्दिनको धेरै चर्चा छ, इराकी सन्त। अनि उनले अरूमाथि व्यङ्ग्य गर्नु पर्यो भने पनि, आफैमाथि व्यङ्ग्य गर्नु पर्यो भने उनी आफैमाथि व्यङ्ग्य गर्थे अरे, अरूलाई व्यङ्ग्य गर्नु त्यति क्षम्य छैन। त्यसैले यो मुक्तक मैले आफैमाथि व्यङ्ग्य गरेर लेखेको छु। नपिउने मान्छे पनि अचेल म पिउने भएको छु, नपिउने मान्छे पनि अचेल म पिउने भएको छु, उधारेर आफ्नै विगत आफै सिउने भएको छु। नपिउने मान्छे पनि अचेल म पिउने भएको छु, उधारेर आफ्नै विगत आफै सिउने भएको छु। पचासौँ हजार माइल हिँडे 50 वसन्तसम्म, पचासौँ हजार माइल हिँडे 50 वसन्तसम्म, वसन्त होस् अथवा शिशिर जिउने भएको छु, वसन्त होस् अथवा शिशिर जिउने भएको छु। मैले यो आजको क्रम सङ्ख्या 24 को मुक्तक पनि राखेँ। प्रदीप गौतमले 23 बबाल भन्नुभयो। गीता गुरुङलाई पनि टोलवासी उहाँलाई पनि स्वागत गरेँ। एक प्रेमिल मुक्तक पनि भन्नुभयो कल्पना जिज्ञासुले। राधा पाण्डेले 23 पुनः भन्नुभयो। राधा पाण्डेको लागि 23 पनि दोहोऱ्याउनु पर्ने भयो। राधा पराजुले सबै मुक्तक निकै राम्रो लाग्यो सर भन्नुभयो, धन्यवाद राधाजी। अब म छु आजको वास्तवमै अन्तिम मुक्तकमा। सबै सुकुमार मुक्तक थिए आजको 24वटा एपिसोडमध्ये यो 24औं मुक्तक मात्रै, 24औं एपिसोड मात्रै त्यस्तो एपिसोड हो जहाँ मैले 25वटै बिल्कुल नयाँ फ्रेस ताजा मुक्तकहरू सुनाएँ। आजको अन्तिम मुक्तक सुनाउँछु, त्यसपछि म अनुरोध मुक्तकहरू प्रस्तुत गर्नेछु। आजको अन्तिम मुक्तक। बाँच्न दिउँ सारा जुनकिरीहरूलाई र जुन बनाऊ। पानी पिउँछु। बाँच्न दिउँ सारा जुनकिरीहरूलाई र जुन बनाऊ, धौँ पसिनाले प्रत्येक पत्थरलाई र सुन बनाऊ। बाँच्न दिउँ सारा जुनकिरीहरूलाई र जुन बनाऊ, धौँ पसिनाले प्रत्येक पत्थरलाई र सुन बनाऊ। हँसाउँ सहारा विहीनहरूलाई जहाँ जति सकिन्छ, हँसाउँ सहारा विहीनहरूलाई जहाँ जति सकिन्छ, ती सबै हाँसोहरू बटुलेर कालजयी धुन बनाऊ, ती सबै हाँसोहरू बटुलेर कालजयी धुन बनाऊ। मैले यो 25 नम्बरको मुक्तक पनि यहाँहरूको लागि राखेँ।
हिरा कणेल धन्यवाद, मिना श्रेष्ठ धन्यवाद। मिनाजीले भयो, मिनाजी 24 पनि मैले दोहोऱ्याउने भएँ। आज भ्यू राम्रो आउनेछ सर, आशा गरौँ भन्नुभयो। कोही साथीहरूले मन लाग्यो भने, आवश्यक सम्झिनु भयो भने सेयर पनि गर्नुहुनेछ। यो मेरो सम्भवतः अर्को मुड चेन्ज भएको अवस्थामा बाहेक यो अन्तिम एपिसोड पनि हो मेरो मुक्तक लाइभको। अनिश्चितकालीन विश्राममा रहनेछु म। गङ्गा दाहाललाई पनि धन्यवाद भने, धन्यवाद भने, अनिल शर्मालाई पनि धन्यवाद भने, कल्पनाजीलाई पनि धन्यवाद भने। अब म अनुरोध मुक्तकतिर जान चाहन्छु। समय धेरै गइसकेको छ। मलाई अनुरोध भएको थियो क्रम सङ्ख्या 3 को मुक्तक सुनाउनको लागि, त्यो सुनाउँछु। राजनकै बारेमा लेखिएको मुक्तक रहेछ। अनिदो छ तिम्रो राजन भोको पनि छ, अर्को एउटा रानी महलको छ। अनिदो छ तिम्रो राजन भोको पनि छ, अर्को एउटा रानी महलको धोको पनि छ। हाँसेको मात्र छैन म तिम्रो खुसियालीमा, हाँसेको मात्र छैन म तिम्रो खुसियालीमा, तिम्रो प्रत्येक वेदनामा रोको पनि छ, तिम्रो प्रत्येक वेदनामा रोको पनि छ। मैले अनुरोध मुक्तकको यो क्रम सङ्ख्या 3 को मुक्तक राखेँ। त्यस्तै गरी मलाई अनुरोध भएको थियो।